नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई लिएर जाँदैछौँ टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको प्याराफिट निर्माण र फ्लडलाइट निर्माणको जुन ठेक्का भएको थियो, प्याराफिट निर्माणको काम पनि सुरु भएको छ र फ्लडलाइटको पनि अब सुरु गर्ने तयारी छ र कामहरू गोलीको रफ्तारमा अहिले चलिरहेको छ। यही सम्बन्धी नै नयाँ अपडेट तपाईहरुलाई आजको दिनमा गइरहेका छौँ र सातौं दिनमा आइसकेको छ काम सुरु भएको। आजको दिनमा के के भएको छ यो सम्पूर्ण जानकारी तपाईहरुलाई गराउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू हामी तपाईहरुको माझमा लिएर आउनेछौँ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा इक्वेओआई केसीडीसी जेबीले 2 महिनामा निर्माण सम्पन्न गर्ने गरी प्याराफिट निर्माणको काम सुरु गरेको हो। हाल 10,000 दर्शक क्षमताको बिना छतको प्याराफिट निर्माण गरिने भएको छ। निर्माणको काम आगामी वैशाख 20 गतेभित्र सम्पन्न गर्नुपर्ने समय सीमा तोकिएको छ। यो मैदान नेपालको प्रमुख अन्तर्राष्ट्रिय क्रिकेट मैदान हो र नेपाली राष्ट्रिय क्रिकेट टोलीको घरेलु मैदानको रूपमा प्रयोग गरिन्छ। टियु क्रिकेट मैदान नेपालको क्रिकेट विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यस मैदानमा धेरै अन्तर्राष्ट्रिय क्रिकेट खेलहरू आयोजना गरिएका छन्, जसले नेपाली क्रिकेट खेलाडीहरूलाई विश्वस्तरीय प्रतिस्पर्धाको अनुभव गर्न मद्दत गरेको छ। यस मैदानमा नेपालले धेरै ऐतिहासिक जित हासिल गरेको छ, जसले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत गरेको छ। आज यही टियु क्रिकेट मैदानको अपडेटको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेका छौँ। देख्न सक्नुहुन्छ धमाधम रूपमा कामहरू अगाडि बढिसकेको छ। यो पिलरका लागि रड बुन्ने कामहरू पनि भइरहेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ। यसरी कामदारहरू रात दिन नभनिकन खटिएर कामहरू धमाधम रूपमा गरिरहेका छन्। यही रफ्तारले काम अगाडि बढ्यो भने समय सीमाभित्रमा काम सम्पन्न हुने कुरा निश्चित नै देखिन्छ। यसरी प्याराफिट निर्माणको लागि सबै कामहरू अहिले पुराना जुन जति पनि संरचना थिए ती संरचनाहरूलाई हटाउने काम भएको छ भने त्यहाँ प्याराफिटको लागि लेभल मिलाउने माटोहरू, त्यहाँ रहेका माटोहरू निकालेर अन्यत्र लैजाने र त्यहाँको लेभल प्याराफिटको लागि बनाउने काम भइरहेको छ। त्यसैगरी फ्लड लाइटको काम पनि सँगसँगै अगाडि बढिरहेको छ। सबै नेपालीहरूको चाहना रहेको थियो अन्तर्राष्ट्रिय स्तरका गेमहरू हुने मैदानमा बसेर खेल हेर्न पाउने र रातिमा पनि गेम हेर्न पाउने वातावरण सिर्जना होस् भनेर धेरै नेपाली क्रिकेट फ्यानहरूको माग रहेको थियो। त्यही अनुसार नै ठेक्का सम्झौता भइकन अब भने काम सुरु भइसकेको तपाईहरुले देख्न सक्नुहुन्छ र काम निकै नै द्रुत गतिमा अगाडि बढिरहेको छ। निरन्तर कामहरू अगाडि बढिरहेका कारणले काम समयमा नै सम्पन्न हुने कुरामा दुई मत देखिँदैन। यसरी त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले प्याराफिट निर्माणको कामहरू धमाधम रूपमा सुरु भइरहेको छ भने फ्लड लाइटको काम पनि सुरु भइरहेको छ। निर्धारित समयमा काम सक्न निर्माण कम्पनीले 3 सिफ्टमा गरेर 24 घण्टा काम गर्ने भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले फागुन 1 गते केसीडीसी जेबीको प्याराफिट निर्माणका लागि 43 करोड 77 लाखको बोलपत्र स्वीकृत गरेको थियो र सोही अनुसार कम्पनीले निर्माण कार्य सुरु गरेको छ। त्यस्तै फ्लडलाइट जडानका लागि 42 करोड 19 लाखको बोलपत्र स्वीकृत भएपछि विषाण ईश्वरी जोइन्ट भेन्चरले पनि निर्माण कार्य सुरु गर्ने जनाइसकेको छ। गत असारमा आफ्नो कार्यभार सम्हाल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनभित्र किर्तिपुर स्थित क्रिकेट स्टेडियमको निर्माण सम्पन्न गर्ने निर्णय गरे पनि प्रक्रियागत झन्झटका कारण बल्ल अहिले आएर निर्माण कार्य सुरु भएको हो। दृश्यमा पनि तपाईले देखिरहनु भएको छ, कामहरू अहिले मेसिनबाट गर्ने कामहरू भइरहेको छ भने मान्छेले गर्ने कामहरूमा पनि रड बुन्नेदेखि लिएर पिल्लरको लागि रड बुन्ने कामहरू चलिरहेको छ भने यो ग्राउन्डको पुराना संरचनाहरू भत्काउने काममा चाहिँ मेसिनको प्रयोग गरेर गरिरहेको छ। त्यसैगरी त्यहाँ मेसिनको प्रयोग गरेर गरिसकेको ठाउँमा इँटाहरू बिछ्याउनेदेखि लिएर सम्पूर्ण यो प्याराफिटको लागि कामहरू सुरु भइरहेको तपाईहरूले देखिरहनु भएको छ र ग्राउन्डहरूमा मेन्टेनेन्स गर्ने काम पनि चलिरहेको छ। चारैतिर ग्राउन्डमा बार लगाइएको छ, बार लगाएर यसरी राखिएको छ भने यो साइडतिर कामहरू भने निरन्तर रूपमा चलि नै रहेको छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय गेमहरू भइरहने ग्राउन्ड रहेको थियो टियु इन्टरनेसनल क्रिकेट स्टेडियम। यहाँ एनपिएलको पनि आयोजना भएको थियो भने अबको एनपिएल चाहिँ सायद फ्लड लाइटमा पनि हामीले हेर्न पाउनेछौँ। नेपालको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा पनि फ्लड लाइट जडान भइसकेको छ भने अब टियु क्रिकेट मैदानमा पनि प्याराफिट र फ्लड लाइटको काम अगाडि बढिसकेको छ।
यसरी टियु क्रिकेट मैदानमा आज यसरी धमाधम काम अहिलेको ताजा अवस्थामा पनि भइरहेको छ र रात दिन नभनिकन कामहरू चाहिँ लगातार रूपमा चलिरहेको छ र वैशाख महिनाभित्रमा चाहिँ यसको काम सम्पन्न गर्ने गरी काम अगाडि बढिरहेको छ। यो अपडेट तपाईहरुलाई कस्तो लाग्यो? अपडेट राम्रो लागे लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छोड्नुहोला। आगामी दिनमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ अपडेटहरू तपाईहरुको माझ फेरि पनि ल्याउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार।